नमस्कार, जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम जीवन रक्षा सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकारी तथा गैर सरकारी निकाय क्षेत्रबाट भए गरेका काम कारवाही, देखिएको नतिजा र सुधार्नुपर्ने पाटो र पक्षका बारेमा छलफल गर्ने गर्छौँ। आजको कार्यक्रम जीवन रक्षामा भने जीवन रक्षाका लागि स्टाफ नर्सहरूको भूमिका के छ र स्टाफ नर्सहरूको आफ्नै दुःख, व्यथा र पीडा के छ र यसको समाधानका लागि पछिल्लो समयमा भइरहेको प्रयास के छ, त्यसबारेमा हामी कुराकानी गर्दैछौँ। हामीसँग नेपाल नर्सिङ सङ्घका अध्यक्ष प्राध्यापक चन्द्रकला शर्मा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, हस्, नमस्कार, धन्यवाद।
अहिले नर्सहरू जुनसुकै व्यक्ति बिरामी हुँदाखेरि पनि बिरामीको स्याहार अथवा उनीहरूलाई उपचारको लागि चिकित्सकहरूलाई त्यो सहयोगी भूमिकामा हामीले नर्सहरूलाई देख्दा हाम्रो एक प्रकारको आफ्नै गौरव अथवा सम्मान त बिरामीको तर्फबाट, सामान्य नागरिकबाट भइ नै हाल्छ। तर पछिल्लो समयमा नर्सहरू फेरि आन्दोलनमा छन्, विशेष गरी निजी स्वास्थ्य संस्थामा कार्यरत नर्सहरू। यो हामीले सुन्दै गर्दाखेरि नयाँ होइन, विरोध र असहमति असन्तुष्टिहरू थिए पहिलेदेखि भन्ने छ, तर अहिले चाहिँ अलिकति झन्डै वारपारकै स्थितिमा तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, यो के को लागि हो? त्यहीँबाट
धन्यवाद। अब यहाँहरूले भन्नुभएको जस्तै नर्सेसहरूको अवस्था साँच्चीकै दयनीय छ भन्छु मैले। विशेष गरिकन निजी अस्पताल, निजी संस्थानहरू, सामुदायिक अस्पताल, मेडिकल कलेजहरूमा काम गर्ने नर्सेसहरूलाई साह्रै न्यून पारिश्रमिकमा चाहिँ काम लगाइएको छ। त्यो कारणले गर्दाखेरि एउटा श्रम, उहाँहरूले काम गरेको श्रम अनुसारको पारिश्रमिक चाहिँ नपाएको अवस्था छ। र अर्को कुरा के भन्दाखेरि नेपाल नर्सिङ सङ्घले आज मात्रै होइन यो विरोधको कार्यक्रमहरू अगाडि ल्याएको, विगत धेरै वर्षदेखि नै हामीले ह्यामरिङ गरिरहेछौँ। अब यहाँलाई थाहा छ नेपाल नर्सिङ सङ्घको काम कर्तव्य भन्ने हो भने नेपाल नर्सिङ सङ्घले नर्सेसहरूको पिर मर्कामा, नर्सेसहरूलाई परेका समस्याहरूमा आवाज उठाउने, बार्गेनिङ गर्ने, एडभोकेसी गर्ने काम चाहिँ गर्दै आइरहेको हो। हामीले योभन्दा अगाडि पनि 2066 सालमा पनि हामीले आन्दोलन गऱ्यौँ होइन। त्यति बेला पनि केही केही उपलब्धिहरू भएको थिए। त्यसपछि त्यति बेलाको ONM survey गरेर अगाडि बढ्ने भन्ने कुरा भएको थियो, त्यो बिचैमा अड्क्यो।
66 सालमा,
66 सालमा पनि हामीले आन्दोलन गरेको थियौँ। त्यति बेला म त्यति बेलाको कार्यकारी समितिको सदस्यको रूपमा पनि थिएँ। म 2066 सालमा
त्यो 66को आन्दोलनको उद्देश्य भनेको यस्तै पारिश्रमिकसँग सम्बन्धित थियो कि अरू केही थियो?
पारिश्रमिकसँग सम्बन्धित थियो, जोखिम भत्तासँग सम्बन्धित थियो, रात्रिकालीन भत्तासँग सम्बन्धित थियो होइन। साह्रै न्यून पारिश्रमिक, साह्रै नै यस्तो कि तपाईँ युनिफर्म अलाउन्स चाहिँ 100 रुपियाँ पर मन्थ थियो कि, त्यो 100 रुपियाँले त साबुन पनि आउँदैन होइन, युनिफर्म किन्नेको त कुरै छोडिदियो होइन। ती यावत कुराहरू थियो। त्यसै गरिकन 73-74मा पनि भयो, कहीँ अब यो मानव प्रत्यारोपण अङ्गमा पनि नर्सेसहरूको समस्या भएर नर्सिङ सङ्घले आवाज उठाएर त्यहाँ पनि समस्या समाधानहरू गर्यो। त्यसै गरिकन अब अरू कुराहरू जसरी नर्सिङ सङ्घले नै पहलमा स्कुल नर्स होइन, प्रत्येक विद्यालयमा नर्सेसहरू राख्नुपर्ने हुन्छ, किनभने राख्नुपर्छ भन्ने खालको आवाज उठाएर अहिले एक विद्यालय एक नर्स भनेर कार्यक्रम अगाडि बढेको छ। र नर्सेसले अस्पतालमा मात्रै काम गर्ने होइन कि उहाँहरू प्रिभेन्टिभ एरियामा पनि काम गर्ने हो, रिहेबिलिटेटिभ एरियामा पनि काम गर्ने हो, पुनर्स्थापनाको ठाउँमा, रोकथामको ठाउँमा, क्युरेटिभ एरियाहरूमा पनि काम गर्ने हो। त्यो कारणले गर्दा नर्सिङ सङ्घले नगरेको छ होइन। र अर्को कुरा यो अहिले हाम्रो जुन कार्यकारी समिति छ, यो केन्द्रीय कार्यकारी समिति, यो 20औं कार्यकारी समिति हाम्रो चुनाव 2081 मङ्सिर 28 गते भयो र यो अहिले 10 महिना जति भयो। 2081 मङ्सिर 27 गते मन्त्री प्रदीप पौडेलको मन्त्रीस्तरीय निर्णय अनुसार चाहिँ एउटा परिपत्र गरेको थियो र परिपत्रमा चाहिँ निजी संस्थान, अस्पतालहरू र मेडिकल कलेजहरूमा काम गर्ने नर्सेसहरू, स्वास्थ्यकर्मी, नर्सेस, चिकित्सक सबैलाई सरकारी सरहको तलब भत्ता सुविधा दिनुपर्छ भन्ने खालको एउटा निर्देशन निकालेको थियो। र हामी निर्वाचित भएर आइसकेपछि हामीले त्यो कुरालाई चाहिँ पटक पटक हामी धेरै पटक हामी मन्त्रालयमा गएर पटक पटक हामीले कुरा राखेका पनि छौँ र हामीले 2082 वैशाख 25 गते हामीले मागपत्र पनि बुझाएको अवस्था हो। मागपत्र हामीले बुझायौँ। त्यसपछि हामी धेरै पटक हामीले पटक पटक गएर हामीले यस्तो यो कार्यान्वयन गर्नु पर्यो भन्ने किसिमले हामीले धेरै घचघचाएको पनि अवस्था हो। र अब यहाँले भन्नुभयो विगतदेखि नै उठाइरहेको, तर अहिले अचानक भन्ने त्यो एक किसिमको ज्वारभाटा विस्फोट भएको जस्तै हो कि।
जस्तो 66मा पनि तपाईँहरूले आन्दोलन गर्नुभयो,
कुनै पनि कुराको पनि एउटा लिमिटेसन हुन्छ होइन, त्यो लिमिटै क्रस भयो हो। अहिले बहिनीहरू स्वतस्फूर्त आउनुभयो। अनि त्यसपछि अब हामीले नेपाल नर्सिङ सङ्घ एउटा अभिभावक हो होइन, त्यो कारणले गर्दाखेरि हामीले उहाँहरूलाई सपोर्ट गऱ्यौँ र हामीले अहिले चाहिँ नेपाल नर्सिङ सङ्घले लिड गरेर आन्दोलनका चरणबद्ध कार्यक्रमहरू हामीले घोषणा गरेका छौँ।
66देखि अहिलेसम्म पनि तपाईँहरूको निरन्तर आन्दोलन र असहमति छ भन्नुभयो। 66देखि अहिलेसम्म आउँदाखेरि के के सम्बोधन हुँदै आए मागहरू कि अथवा कुनै सुनवाई नै भएन ताकि तपाईँहरू आन्दोलन हुनुहुन्छ?
अब 66मा जोखिम भत्ताको केही मागहरू सुनवाई भयो, रात्रिकालीन भत्ताको केही केही राहत थोरै होइन, त्यस्तै अब यो युनिफर्म अलाउन्सको कुराहरू आयो होइन। त्यो बाहेक अरू अरू अगाडि बढ्दै जाँदाखेरि अब यो दरबन्दीको कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ ओएनएम गरेर भन्ने खालका निर्णयहरू भयो। तर त्यो चाहिँ अब त्यति बेला चाहिँ एउटा भएको भनेको युनिफर्म अलाउन्स र जोखिम भत्ता र रात्रिकालीन भत्तामा केही राहत चाहिँ भएको हो। त्यसपछि ओएनएम गरेर त्यसपछि उनीहरू अगाडि दरबन्दीको कुराहरू पनि समस्या छ। जस्तै सरकारी तहमा पनि समस्या त्यतिकै छ, निजीमा मात्रै होइन, सरकारी अस्पतालहरूमा पनि समस्या छ। र दरबन्दीको कुराहरू होइन, अब 20औं वर्षदेखिको जुन दरबन्दी छ त्यसैमा काम गर्नु परिरहेको छ। नर्सेसको समस्याहरू विकराल छ। तपाईँको वर्कलोडको हिसाबले हेऱ्यो भने हामीले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार एउटा नर्सले साधारण मेडिकल सर्जिकल अस्पताल भनौँ न जेनरल वार्डमा एउटा नर्सले 6 देखि 8 जना बिरामी हेर्ने हो। तर अहिले अवस्था कस्तो छ भने एउटा नर्सले 25 जना 30 जना बिरामीहरू हेरेको अवस्था छ। त्यसै गरिकन तपाईँको आइसियुमा एउटा नर्सले एउटा बिरामी हेर्ने हो, 1:1 हो होइन। अब तपाईँ सुत्केरी गराउने वार्डमा जाने हो भने एउटा आमालाई सुत्केरी गराउने हो भने त्यहाँनिर एटलिस्ट 2 जना नर्स हुनु पर्यो, किनभने बच्चाको पनि केयर गर्नु पर्यो, आमा पनि केयर गर्नु पर्यो होइन। त्यस कारणले गर्दा त्यो जुन हाम्रो नर्स पेसेन्ट रेसियो भन्छौँ नि, डब्लुएचओको स्ट्यान्डर्ड अनुसार नर्स पेसेन्ट रेसियो पनि मेन्टेन नगरेको अवस्था छ। त्यसले गर्दाखेरि त वर्कलोड त बढ्यो नि, एकातिर वर्कलोडको चाप, अर्कोतिर पारिश्रमिक नपाउने होइन। त्यस कारणले गर्दाखेरि यो एक किसिमको सेचुरेसन भन्छौँ नि हामी, त्यो लिमिट क्रस भएको अवस्था भयो। र यो स्वतस्फूर्त मणिपालबाट बहिनीहरू उठ्नुभयो होइन। अब त्यसपछि हामीलाई हाम्रो सपोर्ट पनि रह्यो, उहाँहरूलाई हाम्रो ऐक्यबद्धता पनि रह्यो र हामीले हाम्रो केन्द्रीय कार्य समितिबाट साथीहरू गएर कुराकानी गर्नुभयो, कस्तो अवस्था छ के छ भनेर पनि हेर्नुभयो। र हाम्रो शाखा त्यहाँ पोखरामा छ, पोखरा कास्की शाखाको अध्यक्ष त्यहाँका पदाधिकारी साथीहरूले पनि बहिनीहरूलाई सपोर्ट गरेर अगाडि बढ्नुभयो। र यसै गरिकन अब मणिपालबाट गण्डकी मेडिकल कलेज, त्यसै गरी Birat medical college, Nobel medical कलेजमा बढ्दै गयो। र यो दौरानमा हामीले स्वास्थ्य सचिवसँग यसरी मणिपालमा समस्या भयो, त्यहाँको बहिनीहरूलाई अलिकता व्यवस्थापकबाट चाहिँ अलिकता नराम्रो किसिमको हप्की धप्कीको कुरा आइरहेको छ, त्यो कसरी समाधान गर्ने, यो त एकदमै समस्याको रूपमा विकराल हुँदै गइरहेको छ, यो समस्याको समाधान गर्नु पर्यो। अनि हाम्रो लाइन मिनिस्ट्री भनेको मिनिस्ट्री अफ हेल्थ हो। हामीले
अहिले त्यसो भए कतिवटा स्वास्थ्य संस्थाहरूमा यो आन्दोलन चल्छ।
र अहिले चाहिँ हामीले अस्ति यहाँलाई त्यो पछि चाहिँ के भयो भने हाम्रो 31 गते एउटा छलफल भयो स्वास्थ्य मन्त्रालयमा विभिन्न सरकारवालाहरूको माझमा र त्यो स्वास्थ्य मन्त्रालयले हामीलाई पनि बोलाउनु भयो, नर्सिङ परिषदलाई पनि बोलाउनु भयो, अरू सरोकारवालाहरू पनि हुनुहुन्थ्यो। एक चरणको छलफल भयो र हामीले स्वास्थ्य मन्त्रालयलाई पनि हामीले 2082 असोज 26 गते हामीले ध्यानाकर्षण पनि बुझायौँ र 2082 असोज 24 गते फेरि त्यो 2081 मङ्सिर 27 गतेको परिपत्र अनुसार भयो कि भएन, किन भएन भन्ने खालको चाहिँ परिपत्र पनि फेरि मन्त्रालयले निकाल्यो होइन। मन्त्रालयबाट निस्क्यो, त्यो निर्देशन आयो, तर निर्देशन आयो तर निर्देशनको कार्यान्वयन गराउन चाहिँ गाह्रो।
अहिले हामीले सुन्दाखेरि उहाँहरूले सिधै यो सरकारले भनेअनुसार गर्न त सकिन्न भनेर उहाँहरू त्यसरी इन्कार गरिराख्नु भएको छ लागू गर्नको लागि। त्यसमा उहाँहरूको कारण चाहिँ तपाईँहरूले के सुन्नुभयो, किन उहाँहरू दिन नचाहेको? यो सरकारले दिएको निर्देशन अथवा जुन व्यवस्था सरकारले गर्न खोज्छ त्यसको विरोधमा उहाँहरू किन हुनुहुन्छ भन्ने तपाईँले के पाउनु?
अब कारण त हामी दिन सक्दैनौँ, हाम्रो पनि लिमिटेसन छ, हाम्रो ऋण छ इत्यादि कुरा गर्नुहुन्छ कि उहाँहरूले, त्यो त्यस्तो खालको कुराहरू आइरहेछ। अब उहाँहरूको के छ भन्ने कुरोसँग हाम्रो सरोकार भएन नै भन्छु मैले होइन। अब काम लगाएपछि त दिनु पर्यो नि त, एउटा कुरा। अर्को हामी निजी अस्पताल हो, हामीलाई सरकारबाट कुनै अनुदान छैन, हामीलाई गाह्रो छ होइन, सरकारी सरह हामी दिन सक्दैनौँ भन्नुहुन्छ होइन। निजी नै प्राइभेट हस्पिटल नै खोल्छु भनेर तपाईँले प्लान गरेर अगाडि बढिसकेपछि तपाईँको प्लान पनि त्यो अनुसारको हुनु पऱ्यो नि त। कतिजना ह्युमन रिसोर्स राख्ने होइन, डक्टर कतिजना राख्ने, नर्सेस कतिजना राख्ने, ल्याब टेक्निसियन कतिजना राख्ने, फार्मासिस्ट कतिजना राख्ने भनेर हाम्रो त्यो एक किसिमको प्लान हुनु पऱ्यो नि त। त्यो प्लान अनुसार अगाडि बढ्ने हो नि। तपाईँले काम लगाइसकेपछि त दिनु पऱ्यो नि होइन, पारिश्रमिक त दिनु परेन, श्रम शोषण गर्न पाइन्छ र 10,000मा काम लगाउन पाइन्छ र?
यसमा
अनि अर्को कुरा उहाँहरूको ऋण यताउता प्रब्लम छ भन्नुहुन्छ, त्यसको भार नर्सेसले मात्रै भोग्ने त, नर्सेसले भोग्नुपर्छ भन्ने छ? अरूमा समस्या नहुने नर्सेसलाई दिँदाखेरिको समस्या भन्ने त भएन नि त। 10,000मा काम लगाउँदा उसको डेली एक्सपेन्सको कुरा गर्नु न। एउटा स्टाफ नर्स पढ्यो, 3 वर्ष पढेर उसले नेपाल नर्सिङ परिषदबाट लाइसेन्स लिएर ऊ एउटा कम्पिटेन्ट नर्सको रूपमा अगाडि बढेर काम गरिरहेको भने उसले होइन हप्ताको 42 घन्टा 48 घन्टा कति काम गरिरहेछ भने तपाईँ काम चाहिँ लगाउने। अनि त्यस्तो एकदमै त्यो भेरी भेरी लेस पेड क्या त्यो त तपाईँ 10,000मा 15,000 बाँच्नु सक्छ मान्छे।
अहिले जति पनि नर्सहरू कार्यरत हुनुहुन्छ उहाँहरूले न्यूनतम पाएकै 10 हो कि अथवा त्योभन्दा कममा पनि लगाएको तपाईँहरूले पाउनुभयो?
अब छ 8,000 10,000 15,000मा काम लगाएकोहरू चाहिँ पाएको छौँ हामीले होइन, त्यस्तो खालको छ। अब अहिले अलिकता 10 र 15मा पुग्यो होला नि, पहिला पहिला त अझै 8,000 5,000मा नि काम लगाएको, अझै त्यति मात्रै हो र भलिन्टियर्समा पनि भलिन्टियर भनेर यिनीहरूको एक्सपिरियन्स छैन, यिनीहरूलाई भलिन्टियर भनेर भलिन्टियर पनि काम लगाएको अवस्था थियो पहिला।
स्वयंसेवकको रूपमा मात्रै।
त्यसको लागि पनि भलिन्टियर राख्न पाइँदैन भनेर नेपाल नर्सिङ सङ्घले आवाज उठाएर भलिन्टियर पनि भलिन्टियर बन्द गरेको अवस्था हो।
अब त्यसो भए सरकारले चाहिँ सरकारी सरह भन्दाखेरि 34,000सम्म दिन पर्ने स्थिति हो कि के हो?
त्यो भनेको तपाईँको पाँचौँ तह हो कि। हाम्रो कुरा के भने योग्यता तह अनुसारको, सरकारी तहको योग्यता र तह अनुसार। जस्तो सरकारीमा पाँचौँको 34,000 छ, छैटौँको अलि बढी छ, सातौँको बढी छ, आठौँ, जस्तै मास्टर्स गरेको नर्सेस छ भने उसलाई नौँ तहमा लिएको छ भने उसलाई 34,000 दिएर त भएन होइन। त्यो सरकारी तहको एउटा हामीसँग छ, जस्तै पाँचौँ तहको चाहिँ 34,000 छ भने अब छैटौँको 43,000 छ। त्यस कारण सरकारी सरहको पारिश्रमिक, त्यसमा चाहिँ उनीहरूको योग्यता र तह अनुसारको पारिश्रमिक दिनु पर्यो। तपाईँ कुन तहमा लिनुहुन्छ त्यो तहको पारिश्रमिक दिनु पर्यो नि त। अब मास्टर्सलाई पनि 34,000 त भन्न मिलेन। यो कुरा चाहिँ क्लियर हुनुपर्छ।
ए भनेको सरकारले
हामीले योग्यता र तह भनेको छौँ, यो त न्यूनतम हो।
भनेको जस्तो 34 भनेको त्यो मात्रै होइन,
तपाईँको स्टाफ नर्स गरेर आएको न्यूनतम पाँचौँ तहको चाहिँ 34,000
त्यो अनुभव र अध्ययनको आधारमा त्यो बढ्दै पनि जाने भयो। अनि यो लागू गर्नको लागि सरकारले अथवा कुन सरोकारवाला निकायले अलि बढी कडाइ गर्यो भने यो सम्भव छ?
डेफिनेटली। अब यो यहाँले भन्दै गर्दा मैले अघि भन्दै थिएँ सर, हामीले स्वास्थ्य सचिवसँग कुरा गरिसकेपछि हामी प्रधानमन्त्री कार्यालयमा पनि हामी लगेर दर्ता गरायौँ। अनि हामीले त्यहाँ कुराकानी गर्दा स्वास्थ्य सचिवको थ्रुबाट जानुपर्छ भनेर स्वास्थ्य सचिवले ब्रिफिङ गरेर प्रधानमन्त्रीबाट पनि यो समस्यालाई समाधान गर्नु पर्यो भन्ने खालको निर्देशन आएको छ होइन सम्मान्य प्रधानमन्त्रीबाट। र अर्को कुरा चाहिँ यही सिलसिलामा हाम्रो 31 गते सरोकारवालाहरू हामी लगायत हाम्रो छलफल भयो र इमिडिएटली एउटा कार्यदल गठन गर्ने भन्ने खालको निर्देशन भएर अतिरिक्त स्वास्थ्य सचिवको संयोजकत्वमा प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठको संयोजकत्वमा 8 दलीय के अरे यो कार्यदल गठन गरेको छ।
सदस्य
14 सदस्य छ कि समथिङ, एउटा कार्यदल गठन गरेको छ। त्यो कार्यदलले चाहिँ 7 कार्यदिनभित्र चाहिँ यो समस्यालाई कसरी समाधान गर्ने भन्नेमा चाहिँ वर्कआउट गरेर चाहिँ ल्याउने भन्ने कुरा भएको छ। र सँगसँगै के पनि भएको छ भने 7वटै प्रदेशमा नेपाल नर्सिङ सङ्घको प्रतिनिधि संयोजक रहेर सिडिओ कार्यालयबाट एकजना प्रतिनिधि, तत्तत् स्वास्थ्य प्रदेश स्वास्थ्य मन्त्रालयबाट एकजना प्रतिनिधि र एकजना आन्दोलनरत नर्स सहित चारजनाको समिति गठन गरेको छ। त्यो समितिले त्यहाँ विभिन्न अस्पतालहरूमा अनुगमन गरेर प्रतिवेदन पेश गर्ने भनेर समिति गठन गरेको छ।
आइतबारको लागि बैठक बोलाएको भनेर स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ र यो त्यसपछि कार्यदलले बुझाउने जुन प्रतिवेदनका आधारमा अगाडि बढ्ने भन्ने हामीले सुन्यौँ।
हजुर हजुर, एक चरण हामीले 31 गते भयो, त्यसपछि 2 गते पनि आइतबार पनि हाम्रो छलफल भयो स्वास्थ्य मन्त्रालयमै 2 गते। त्यो 2 गतेमा छलफलमा कुनै किसिमको निष्कर्ष नआएपछि अब हामीले नेपाल नर्सिङ सङ्घले आन्दोलनको कार्यक्रम घोषणा गर्नुपर्छ भन्ने हामीले पहिला नै तय गरिसकेका थियौँ शुक्रबारै। तर शुक्रबार एक चरण, आइतबार पनि हामी छलफल गर्छौँ भन्ने भएको कारणले गर्दाखेरि हामीले आइतबारको दिनमा हामीले यो चरणबद्ध रूपबाट नेपाल नर्सिङ सङ्घले आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको छ। र त्यो 4 गतेदेखि, अहिले 4 गतेदेखि 11 गतेसम्म कालोपट्टि लगाएर काम गर्ने, 12 गतेदेखि 18 गतेसम्म दिनको 2 घन्टा 10 बजेदेखि 12 बजे हामीले समय तोकेको छौँ। 10देखि 12 बजेसम्म अत्यावश्यक सेवा बाहेक अरू ठाउँबाट निस्केर सेवा बन्द गर्ने भन्ने किसिमको हाम्रो चाहिँ कार्यक्रम तालिका चाहिँ हामीले प्रकाशित गरेको छौँ र यो अनुसारको हाम्रो परिपत्रहरू भएको छ हाम्रो जिल्ला समितिहरूमा।
भनेको तपाईँको आन्दोलन पनि सँगसँगै र यतातिर अध्ययन अनुसन्धान र सहमति संवाद पनि सँगसँगै अगाडि बढाउने।
हजुर,
यो आन्दोलन गर्दै गर्दाखेरि फेरि जसले एक त नेपालमा अब नर्सहरू पलायन हुने क्रम पनि त्यत्तिकै बढिरहेको छ, उनीहरूलाई पारिश्रमिक पुगिरहेका छैन, त्यसको लागि आन्दोलन गर्दै गर्दाखेरि कतै फेरि यो स्वास्थ्य संस्थाहरूले नर्सहरूलाई धरपकड गर्ने अथवा त्यहाँबाट हटाउने त्यस्तो खालको त्यो खतरा कतिको छ?
हामीले चाहिँ जानकारी पाएकोमा चाहिँ धम्काउनु भएको छ, तिमीहरू निस्क, काममा बस्नु पर्दैन भन्ने खालको, क्वार्टरमा बसेकोहरूलाई निक्ल भन्ने खालको त्यस्तो धम्की, डर धम्की, त्रासपूर्ण वातावरण सृजना गरेका छन् भन्ने किसिमको हामीले रिपोर्टिङ पाएपछि हामीले स्वास्थ्य मन्त्रालयमा नि यो बारेमा जानकारी गरायौँ र तत्त ठाउँमा चाहिँ त्यो किसिमको चाहिँ भनौँ न एक किसिमको स्वास्थ्य मन्त्रालयले सहजीकरण गरेर हामीले त्यस्तो खालको कुराहरू हुन दिँदैनौँ। हामीले सुरक्षित रहनको लागि चाहिँ हामीले परिपत्र गर्छौँ तत्त जिल्लाहरूमा भन्ने खालको चाहिँ कुरा हामीले गरेको थियौँ र मन्त्रालयले परिपत्र त्यसपछि हामीसँग कुराकानी केही खासै अहिले चाहिँ भएको छैन। र अब त्यो कुरालाई हामीले अवेर पनि गराएको छौँ, अलर्ट पनि गराएको छौँ, हामीले बारम्बार भनेका पनि छौँ होइन, त्यसरी गर्न पाइँदैन। र अर्को कुरा म यहाँ के पनि राख्न चाहन्छु भने हामीले यो अत्यावश्यक सेवा हो होइन, हामीलाई नेपाली जनतालाई सेवा गर्ने प्रति हामी पूर्ण प्रतिबद्ध छौँ, तर पनि हामी बाध्य भएर यो आन्दोलनको कार्यक्रमहरू अगाडि बढाउनु पर्ने अवस्था भएको छ। किन भन्दाखेरि भोको पेटले त काम गर्न सक्दैन होइन। पारिश्रमिक न्यून, अति न्यून पारिश्रमिकमा तपाईँ 10,000मा कहीँ कतै कुनै सहरमा होस् गाउँमा होस् तपाईँ एउटा कोठै एउटा भाडै लिनु पऱ्यो भने 10,000को एउटा कोठा पनि आउँदैन होइन। अब तपाईँको आफ्नै घर भए पनि ट्रान्सपोर्टेसनको कुरा होला, खाजाको कुरा होला, उसको डेली लिभिङ एक्सपेन्स पनि पुग्दैन कि। यो त बेसिक उसलाई बेसिक निड पनि उसले फुलफिल नगर्ने गरी पारिश्रमिक भनेको त यो त अति नै अति नै श्रम शोषण भयो। त्यो कारणले गर्दाखेरि यो हामी जनताप्रति जवाब हामी जिम्मेवार छौँ र हामीले सेवा दिने हाम्रो प्रतिबद्धता हो, तर यो बाध्य हामीलाई चाहिँ यो बाध्य गराइयो र हामीले चाहिँ बाध्य भएर हामीले यो आन्दोलनमा अगाडि बढ्नुपर्ने अवस्था भयो। त्यस कारणले गर्दा मैले यसबाट पर्न गएको असुविधाको लागि म क्षमा याचना पनि गर्न चाहन्छु, म लगायत नेपाल नर्सिङ सङ्घको 20औं कार्य समितिको तर्फबाट पनि।
अब अहिले यो तलब मात्रै समस्या हो कि अरू केही केही अरू पनि अभाव छ नर्सहरूको लागि?
अरू समस्याहरू थुप्रो छ सर, अरू समस्याहरू पनि छ।
के के चाहिँ छैन, के के आवश्यक छ?
जस्तै हामीले यो हाम्रो चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ हामीले यो प्राइभेटमा, मेडिकल कलेजहरूमा, निजी स्वास्थ्य संस्थानहरूमा, सामुदायिक अस्पतालहरूमा चाहिँ न्यून पारिश्रमिक भयो, श्रम शोषण भयो, त्यो कारणले गर्दा हामीले सरकारी सरहको पारिश्रमिक दिनुपर्छ भन्ने एउटा भयो। त्यो बाहेक अरू जोखिम भत्ताहरूको कुरा, जोखिममा काम गरेर हुन्छ होइन। अब जस्तै हामी ब्लडसँग पनि कन्ट्याक्टमा भएर काम गर्नुपर्ने हुन्छ होइन। अब त्यस कारणले गर्दा प्रत्येक ठाउँमा जस्तो अन्कोमा भनौँ न, क्यान्सर पेसेन्टहरूमा काम गर्दाखेरि पनि हामीले जुन किमो बनाउनुपर्छ, त्यो जुन केमिकल जुन मेडिसिन बनाउनुपर्छ क्यान्सर पेसेन्टहरूलाई दिनलाई, त्यसको पनि हाम्रो एउटा नर्म्स हुन्छ, एउटा स्ट्यान्डर्ड हुन्छ, एउटा प्रिकसन लिएर गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो एक्सपोजर त हामी प्रत्येक दिन हामी के अरे यो क्लिनिकलमा काम गर्दाखेरि जोखिमसँग हामी एक्सपोज भइरहेकै हुन्छौँ कि। त्यो कारणले गर्दा जोखिम भत्ताको कुरा हो, रात्रिकालीन भत्ताको कुराहरू। तपाईँ राति एउटा चिया खाजा खानुलाई 100 रुपियाँले पुग्छ?
होइन, त्यो कुराहरू भयो। र त्यो बाहेक हामी सरकारी तहमा पनि यो स्तर वृद्धिको कुराहरू पनि छ होइन। स्तर वृद्धिको कुरा जस्तै पाँचौँ तहमा आयो, पाँचौँ तहमै 20औँ वर्ष काम गरेर ऊ चाहिँ रिटायर हुनुपर्ने अवस्था भएको छ। किन भन्दाखेरि त्यहाँ नीति नियम नियमावलीहरू चाहिँ यस्तो किसिमको छ कि यति अप्ठ्यारो किसिमले चाहिँ बनेको छ कि उसले चाहिँ स्तर वृद्धिको लागि चाहिँ रोकिएको खालको विभेदपूर्ण खालको नियमावली बनेको छ। जस्तै दुर्गममा जानै पर्ने, दुर्गममा नगइकन स्तर वृद्धि नहुने, त्यसको लागि अल्टरनेटिभ खोज्नु पर्यो नि त। अब दुईटा दुईटा मात्रै अस्पताल दुर्गम भनेर तोकेको छ, दुईजना गइसकेपछि अर्को दरबन्दी छैन, अर्को मान्छे जान सक्दैन। त्यस्तो अवस्थामा त केही न केही वे आउट त चाहियो नि। सुगममा एक वर्ष बढी बस्नेलाई पनि दिन सकियो कि भन्ने यस्तो खालका थुप्रो कुराहरू चाहिँ हामीले 15 बुँदे माग हामीले राखेर चाहिँ बुझाएको छौँ होइन। जस्तै अतिरिक्त सेवा जोखिम भत्ताको कुराहरू पनि छ त्यसमा होइन। अर्को कुरा अब शैक्षिक योग्यता र उनीहरूको कार्य अनुभव अनुसारको यो बढुवाको कुराहरू होइन। र नर्सेसहरूलाई ज्यालादारीमा राख्न पाइँदैन। तपाईँलाई थाहा छ सिभिल अस्पतालमा ज्यालादारीमा नर्सेसहरूलाई वर्षौँदेखि राखिरहेका छन् होइन। त्यसकारण नर्सहरूलाई ज्यालादारीमा काम लगाउन नपाइने। अब र अर्को कुरा त्यति मात्रै नभइकन अब यो सेवा कुनै पनि यो ज्येष्ठताको आधारमा, कार्यदक्षताको आधारमा जिम्मेवारीहरू दिने, हामी चाहिँ policy making area, decision making policy लेभलमा पनि नर्सेसहरूको चाहिँ कमी भएको छ कि पोलिसी मेकिङ र डिसिसन मेकिङ र पोलिसी लेभलमा नर्सेसहरू भएन, उनीहरूले आफ्नो आफ्नो समस्याहरूको बारेमा पनि अगाडि कुरा लान सक्ने हुन्छ होइन। त्यो कारण नीति निर्माणमा पनि नर्सेसहरूको नेतृत्वको भूमिका चाहिने।
भनेको नीति निर्माणमा पनि नेतृत्वको भूमिका हुनु पर्यो।
र अर्को ग्रेडको व्यवस्थाको कुरालाई पनि हामीले इन्डिकेट गरेर हामीले 15वटा माग पनि राखेका छौँ। तर हाम्रो मुख्य गरिकन सबभन्दा एक नम्बरमा चाहिँ अब न्यून पारिश्रमिकमा काम गरिरहेको भएको भएर हामीलाई चाहिँ सरकारी निजी अस्पताल तथा शिक्षण संस्थानमा काम गर्ने, मेडिकल कलेज, निजी अस्पताल, सामुदायिक अस्पतालमा काम गर्नेलाई चाहिँ न्यूनतम पारिश्रमिक र सेवा सुविधा नेपाल सरह नघट्ने गरी उनीहरूले चाहिँ प्रदान गरियोस् भन्ने हाम्रो चाहिँ माग छ।
अब यो 15वटा बुँदामध्ये यो पारिश्रमिकको विषय टुङ्गेपछि अरू विषय छलफल हुँदै जान्छ अथवा सबै विषय एकमुष्ट रूपमा सहमति गर्नु पर्यो
र अर्को कुरा यो कार्यदल जुन गरेको जुन कार्यदल गठन भएको छ त्यो कार्यदललाई चाहिँ अल्पकालीन तथा दीर्घकालीन समस्याहरूलाई पनि अगाडि बढाउँदै लाने भन्ने किसिमको चाहिँ म्यान्डेट दिएको भएर यो अल्पकालीन भनेको इमिडिएटली सल्भ गर्नुपर्ने त यो हो, किनभने सबै पारिश्रमिक कुरा, त्यस अरू कुराहरूलाई पनि हामी सँगसँगै लानुपर्ने कुराहरू चाहिँ इमिडिएटली सँगै लान सकियो र दीर्घकालीन रूपबाट चाहिँ धेरै कुराहरू इस्युजहरूमा हामीले काम गर्नुपर्ने छ।
पारिश्रमिकको कुरा? अब हामीले पारिश्रमिक नपाएको नदिएको कुरा गर्दै गर्दाखेरि के सबै निजी स्वास्थ्य संस्थाहरूमा यस्तै व्यथिति मात्रै हो? कसैले केही आशाको दियो पनि बालेको होला नि, त्यस्तो खालको अभ्यास छ कि छैन नेपालमा?
अब अहिले यहाँहरूले मिडियामा समाचारमा सुन्नुभयो होला, नर्विकले ब्याचलर गरेकोलाई 37,000 दियो भन्ने चाहिँ आएको छ होइन। त्यो बाहेक त्यस्तो निजीमा वाउ भन्ने खालको अब एउटा दुइटा निजी अस्पतालहरूले यो के भन्छ सरकारी सरह नै दिएको भन्ने चाहिँ सुनिएको छ। तर त्यस्तो एकदमै सरकारी सरह नै पुरै अरू सुविधाहरू दिएर राखेको भन्ने चाहिँ हामीलाई त्यस्तो जानकारीमा चाहिँ छैन।
सरकारी सरह भनेर हामीले निजीमा कार्यरत स्टाफ नर्सको माग गरिरहेका छौँ। अब सरकारमा रहेका कर्मचारीहरूको अथवा त्यहाँका स्टाफ नर्सहरूको बारेमा तपाईँहरूले कतिको यो अघि 15 बुँदामा त्यो पनि समेटिन्छ कि अथवा उनीहरूको छुट्टै छलफल पर्छ?
सरकारीहरूको पनि छ, समेटिन्छ।
के हो सरकारी स्टाफ नर्सहरूको अहिलेको जल्दो बल्दो समस्या चाहिँ के हो?
उहाँहरूको जल्दो बल्दो समस्या भनेको स्तर वृद्धिकै समस्याहरू छ एकदमै। स्तर वृद्धिको समस्या चाहिँ तत्काल देखिएको छ, ग्रेडको व्यवस्थाहरूको कुराहरू, ग्रेडको समस्या, अर्को चाहिँ योग्यता अनुसार विशिष्टीकृत सेवा प्रवाहको व्यवस्थाहरू देखिएको छ र कानुन तथा नीति निर्माणमा नर्सको सहभागिता गरायो भने अझै मोर त्यसलाई चाहिँ त्यहाँ भएको समस्याहरूलाई इन्डिकेट गरेर अगाडि बढाउन सक्ने भन्ने चाहिँ देखिएको छ। मुख्य गरिकन स्तर वृद्धिको समस्या एउटै तहमा नियुक्ति लिएर एउटै तहमा चाहिँ रिटायर्ड हुनुपर्ने अवस्था भएको छ। त्यसकारण स्तर वृद्धिको समस्या छ, जोखिम भत्ताको समस्याहरू पनि छ सरकारीमा। किनभने मैले अरूलाई नदेऊ भनेको होइन, अब त्यही हेल्थ अलाइड साइन्समा काम गर्ने एउटा विधाकोलाई चाहिँ जोखिम भत्ता दिन मिल्ने, नर्सेसलाई किन दिन नमिल्ने होइन। त्यसकारण अरू कुराहरू छ, अतिरिक्त सेवा, जोखिम भत्ताको कुराहरू, रात्रिकालीन यो के अरे सेवामा काम गर्दाखेरिको कुराहरू होइन, र आवश्यकता र मापदण्ड अनुरूप दरबन्दी सृजना नगरेको र एकदमै वर्कलोड भएर दरबन्दी अनुसारको कामको व्यवस्था पनि गरिनुपर्छ भन्ने हाम्रो चाहिँ ठुलो माग छ। किन भन्दाखेरि अब 20औं वर्ष अगाडिदेखिको दरबन्दीमै काम गरिरहनु भएको छ कि, त्यस कारण सरकारीमा दरबन्दीको एकदम ठुलो समस्या, स्तरवृद्धिको समस्याहरू छ। यो अरू अरू कुराहरू पनि जस्तै जोखिम भत्ताको कुराहरू होइन, हाम्रो अतिरिक्त सेवामा काम गर्ने कुराहरू पनि समस्या छ। र त्यति मात्रै नभइकन अघि हामीले भन्यौँ जस्तै स्कुल नर्स भनेर हामीले एक विद्यालय एक नर्स भनेर हामीले चाहिँ अगाडि बढायौँ, तर नर्सेसहरूको चाहिँ सम्पूर्ण सामुदायिक तथा निजी विद्यालयमा नर्सको दरबन्दी सृजना र स्थायी व्यवस्थापन नगरिएको अवस्था छ। त्यो कारणले गर्दाखेरि निजी विद्यालय र अरू सामुदायिक विद्यालयहरूमा चाहिँ नर्सको दरबन्दीलाई कायम गरेर कसरी गर्न सकिन्छ? उनीहरू काम त गरिरहेछन् तर करारमा काम गरिरहेछन् कि, र यस्तो अवस्था छ कि उनीहरू न शिक्षा मन्त्रालयको न स्वास्थ्य मन्त्रालयको भन्ने किसिमको अवस्था भएको छ। त्यो कारणले गर्दा एउटा उनीहरूलाई चाहिँ दरबन्दी सृजना गरेर स्थायी व्यवस्थापन गर्नुपर्ने पनि तत्कारो देखिएको एउटा चाहिँ मुख्य समस्या छ।
अब यो नर्स उत्पादनको कुरा गरौँ न, यो उत्पादनको अवस्था पहिलेको भन्दा अहिले बढिराखेको राम्रो छ कि यसमा पनि केही सुधार्नुपर्ने अवस्था देख्नुहुन्छ तपाईँ?
अब नर्स छैनन् देशमा भन्ने हो भने तपाईँलाई यो टिचिङ हस्पिटलमा 20 जना माग्यो भने 3000 4000 मानिस, 4000 नर्सेसले अप्लाई गर्छन् होइन, छैन भनौँ भने होइन। नर्सको प्रडक्सन त छ, भइरहेछ, तर एउटा मापदण्ड, न्यूनतम मापदण्ड पुरा नगरेका विभिन्न संस्थानहरूले नर्सको जस्तै नर्सिङ PCL nursing programme चलाउन पाइरहनु भएको छैन होइन। त्यो मापदण्ड पुरा नगरिकन त नर्सिङ प्रोग्राम चलाउनलाई पनि गाह्रो हुन्छ। किन भन्दाखेरि हाम्रो चाहिँ सैद्धान्तिक पढाइ मात्रै हुँदैन, हाम्रो त अभ्यास मतलब प्रयोगात्मक, व्यवहारिक प्रयोगात्मक अभ्यासको लागि पनि हामीले अस्पताल लानुपर्ने हुन्छ।
व्यावहारिक
त्यस कारण अस्पतालमा बिरामीको अनुपात हुनु पर्यो होइन, मापदण्ड अनुसारको बिरामी कमसेकम हाम्रो के भन्छौँ भने 60% अकुपेन्सी हुनुपर्छ भन्छौँ, 60%।
60%।
100वटा बेड छ भने एटलिस्ट 60 जना बिरामी चाहिँ हुनुपर्छ भन्छौँ होइन। बिरामी नै नभएको एकदमै स्वस्थ नेपाल भएको त राम्रो होइन, तर सिक्नको लागि उनीहरू एज अ नर्स गएको छन् भने त प्र्याक्टिकल गर्नलाई त बिरामी त हुनु पऱ्यो नि त। अब कहीँ त्यो एउटा कुरा भयो। अर्को कुरा बिरामीको यो पेसेन्टको अकुपेन्सीको कुराहरू गर्छौँ होइन, र अरू अरू प्र्याक्टिस गर्ने विभिन्न विधाहरूमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि नर्स उत्पादन, नर्स नभएको, नर्सको अति नै अभाव भन्ने चाहिँ अहिलेसम्म त्यति छैन। तर एउटा कुरा के छ भने निजीमा किन जाँदैनन् त भन्ने कुरा गर्दै गर्दाखेरि हाम्रो यही पारिश्रमिकको कुराहरू, अरू सुविधाहरूको कुराहरूले गर्दा नगएको। मैले अघि नै भने गङ्गालालमा 20 जना माग्दाखेरि तपाईँको 2000 3000 एप्लिकेन्ट हुन्छ होइन, टिचिङमा 30 जना माग्यो भने 4000 एप्लिकेन्ट हुन्छ भने त्यही निजीमा माग्दाखेरि किन जाँदैनन् त भन्दाखेरि त्यो एउटा कुरा भयो होइन। अर्को कुरा, अर्को एउटा समस्या चाहिँ हामीले यहाँ के देखिरहेको छौँ भने तपाईँको बेटर अपर्च्युनिटी छैन, पारिश्रमिक न्यून छ, अपर्च्युनिटी राम्रो छैन, सेवा सुविधाको कुराहरू राम्रो छैन भनेपछि पक्कै पनि मान्छेले जहाँ बेटर अपर्च्युनिटी पाउँछ, जहाँ सेवा सुविधा बढी पाइन्छ होइन, त्यो ठाउँमा नै जान्छ नि त। त्यस कारणले गर्दाखेरि विदेश जाने क्रम पनि बढी छ, यसमा नो डाउट विदेश जाने क्रम पनि बढी छ। र त्यसमा धेरैजसो चाहिँ यो के भन्छ पहिलो जाने कन्ट्री चाहिँ अमेरिका रहेको छ धेरैजसो, दोस्रोमा अस्ट्रेलिया छ, तेस्रोमा चाहिँ युके छ र मिडल इस्टतिर पनि अहिले दुबई, कतार होइन यतातिर पनि गइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि विदेश जाने क्रम पनि बढ्दो छ। त्यसले गर्दाखेरि हामीलाई यस्तो पोइन्ट नआओस् कि आउन सक्ला भन्ने खालको लाग्छ कि यही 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 किसिमले गइरह्यो र नर्सेसहरू सेटिस्फाइड भएन, नर्सेसहरूलाई बेटर अपर्च्युनिटी पुऱ्याइएन, उनीहरूलाई काम अनुसारको भनौँ न दामै भनौँ त, काम अनुसारको दाम पाइएन, पारिश्रमिक भएन होइन, उनीहरूलाई सम्मानजनक रूपबाट चाहिँ काम गर्न पाइएन। एक किसिमले नर्सेसहरूलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याउनु जरुरी छ क्या।
भनेको जस्तो यदि
त्यो भएन र यही किसिमले चाहिँ पलायन भइरहेको छ। अहिले एकदमै धेरै छ, ब्रेन ड्रेन भइरहेको छ।
जस्तो 1,23,000 नर्सहरू नर्सिङ परिषदमा त्यहाँ आबद्ध छन् र हामीले सुनेअनुसार झन्डै झन्डै 50,000 सङ्ख्याको नर्सहरू चाहिँ कहाँ छन् भन्ने नै बेखबर जस्तो स्थिति भन्ने पनि सुनिन्छ।
गइरहनु भएको छ। हजुर।
यो चाहिँ के हो?
अब अहिले धेरै चाहिँ उहाँहरूले बाहिर जानेहरूले यो गुड स्ट्यान्डिङ सर्टिफिकेट भनेर लिनुहुन्छ होइन, त्यो चाहिँ परिषदबाट त्यो धेरै लिइरहनु भएको अवस्था चाहिँ छ।
परिषदबाट
तर मैले अहिले एकछिन एक्ज्याक्टली डेटा यति मैले भन्नु सकिनँ, तर पलायन चाहिँ बढी एकदमै धेरै छ अहिले, एकदमै धेरै अवस्था धेरै छ।
भनेको पलायनको दर कस्तो छ? पलायन दर।
र यस्तो अवस्था नआओस् कि हामीले त्यस कारणले गर्दाखेरि हामीलाई नर्सेसलाई कसरी रिटेन गर्ने, यहाँ कसरी उहाँहरूलाई चाहिँ बेटर अपर्च्युनिटी, बेटर भनौँ न एकदम फेभरेबल इन्भाइरोमेन्ट दिएर उहाँहरूलाई कसरी हामीले यहाँ रिटेन गर्न सकिन्छ भन्ने प्रति चाहिँ स्वास्थ्य मन्त्रालयको पनि ध्यान जानु जरुरी छ। किन भन्दाखेरि भोलि यस्तो किसिमको अवस्था नआओस् जहाँ कि हामीले विदेशबाट नर्सलाई ल्याएर यहाँ काम लगाउनु पर्यो भने त्यो अवस्थामा राज्यले थेग्नु सक्छ। यति नै 10,000 15,000 दिएर नर्सेसले काम गर्न सक्छन् त? बाहिरबाट आउने नर्सेसले काम गर्छन् त? त्यस कारण त्यो अवस्था नआओस्, त्यो क्रिएट नहोस् होइन, त्यस्तो खालको अवस्था उत्पन्न नहोस् भन्ने प्रति चाहिँ हामी सजग रहेर स्वास्थ्य मन्त्रालयले पनि यसमा ध्यान पुर्याउनु चाहिँ जरुरी छ। र अब स्वास्थ्य मन्त्रालयले निर्देशन गरेका कुराहरूमा निर्देशन त भइरहेको छ, धेरै पटक भएको छ, निर्देशन गरिएको छ, तर निर्देशन गरिएको सङ्घ संस्था अस्पतालहरूले किन पालना गरेनन्, किन कार्यान्वयन गरेनन् भन्ने प्रति स्वास्थ्य मन्त्रालय पनि चासो दिएर अगाडि बढ्नुपर्ने चाहिँ जरुरी देखिन्छ।
हस्, धेरै धन्यवाद समयको लागि, कुराकानीको लागि धेरै धन्यवाद समयमा।
हस् हस्, धेरै धेरै धन्यवाद, यहाँले यो मौका जुटाइदिएर यहाँ केही कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद। हस्।
र यो सँगै कार्यक्रम जीवन रक्षाको समय आजलाई सकिन आँटेको छ। आजको कार्यक्रम जीवन रक्षाको अङ्कमा हामीले नेपाल नर्सिङ सङ्घका अध्यक्ष प्राध्यापक चन्द्रकला शर्मासँग कुराकानी गऱ्यौँ। विशेष त पछिल्लो समयमा नर्स, विशेष गरी निजी स्वास्थ्य संस्थामा कार्यरत नर्सहरूले गरिराखेको आन्दोलन र आन्दोलनको उद्देश्य र आन्दोलन सँगसँगै नर्सहरूको समस्या समाधानका लागि सरकारी स्तरबाट भइराखेका समाधानका प्रयासका बारेमा उहाँसँग छलफल गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्राविधिक साथी रवि धिताललाई धेरै धन्यवाद दिँदै लील प्रकाश चन्दलाई पनि बिदा दिनुहोस्। नमस्कार।